जापानमा स्टुडेन्ट भिजाबाट वर्किङ भिजा यानि कि गिजिङकोकु भिजामा सोच्दै हुनुहुन्छ भने अहिलेदेखि गर्नुपर्ने कुरा है, अहिलेदेखि गर्नुपर्ने कुरा। यदि तपाईँ निहोङ्गो गाक्को इचिनिसे फर्स्ट इयरको हुनुहुन्छ भने सुरुमा N4को इक्जाम दिनुलाई, N4 अथवा जेएफटी, जेएफटी चाहिँ जसरी नै पास गर्दा राम्रो है, जेएफटी र अथवा N4 है। अनि निनेसे भएपछि तपाईँले N3 है, N3 चाहिँ इक्जाम दिएर पास हुने गरेर गाम्बात्ते गर्नु है। निहोङ्गो गाक्कोको निनेसेमा N3 pass है। अनि सेमोङ्गाको है, नर्मली हामी नेपालीहरू सेमोङ्गाको जानुहुन्छ। सेमोङ्गाको फर्स्ट इयरमा इचिनिसेमा N2को पास हुनेलाई अब गाम्बाती गर्ने, N2को पास हुने गरी गाम्बाती गर्ने। अनि सेमोङ्गाको निनेसेमा N1को लागि चौसे च्यालेन्ज गरे, N1को लागि च्यालेन्ज गर्ने है। अब यसरी चाहिँ हामीले स्टेप बाई स्टेप प्लानिङ गर्दै गयो भने कुनै भनौँ न आनो कुनै स्टेप नर्मली क्लियर पनि नहुन सक्छ होइन। त्यो बेला चाहिँ फेरि इक्जाम दिनुको लागि चाहिँ हामीले ब्याकअप चाहिँ गर्नुपर्ने हुन्छ। त्यो हिसाबले मिनिमम N2 चाहिँ सेमोङ्गाको सक्ने भने मिनिमम N2 चाहिँ पास गरेर है राखिएको राख्नुपर्ने हुन्छ। त्यो N2को सर्टिफिकेट हुनु भनेको तपाईँले भोलि गिजिङकोको भिजा है, वर्किङ भिजाको लागि चाहिँ इन्टरभ्यू दिनको लागि ढोका खोल्यो भन्ने मात्रै हो है, इन्टरभ्यू दिनको लागि ढोका खोल्यो है भन्ने मात्रै हो भनेर बुझ्दै राम्रो है। N2को सर्टिफिकेट सुरुमा हेर्छ, सुरुमा N2को सर्टिफिकेट छ कि छैन त्यो हेर्छ, अनि मात्रै इन्टरभ्यू बोलाउँछ हो। अनि इन्टरभ्यू बोलाएपछि पास हुने अथवा फेल हुने है पछाडिको कुरो है, त्योभन्दा पछाडिको यस नो भने पछाडिको। तर सुरुमा इन्टरभ्यू भिड्नको लागि चाहिने मोस्ट इम्पोर्टेन्ट हुने N2 है। अहिलेको लागि चाहिँ N2 चाहिँ मोस्ट इम्पोर्टेन्ट बेसिक है चाहिन्छ। त्यही भएर अहिले निहोङ्गो गाक्को जो पढ्दै हुनुहुन्छ, सेमोङ्गाको जो पढ्दै हुनुहुन्छ है, मजाले N2को लागि चाहिँ टार्गेट भएर चाहिँ काम गर्दै के अरे बेङ्क्यो गर्दै चाहिँ बेटर होला जस्तो लाग्छ।